नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। ढिला आएँ तर आएको छु मार्केटको अपडेट लिएर। च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भोलि बिहानको लागि भने कमेन्ट गर्नुहोला। मार्केटको अपडेट शुभारम्भ गरौँ समरीबाट। बजारमा आएका केही महत्त्वपूर्ण जानकारी पनि हामी जोड्नेछौँ। सेक्टर वाइज प्राविधिक अवस्था र भोल्युमको अवस्था पनि विश्लेषण गर्नेछौँ। आज चाहिँ 9.70 अङ्कले बजार घट्यो। हिजोको दिनमा हामीले के भनेका थियौँ भन्दाखेरि ट्रेन्ड चाहिँ परिवर्तन भयो तर भोल्युम पक्षले साथ दिएको छैन भन्ने कुरा गरेका थियौँ र भोल्युम पक्षले साथ नदिँदासम्म एग्रेसिभ बाई चाहिँ बन्दैन भन्ने कुरा अहिलेसम्म पनि त्यो देखिन्छ। आजको क्लोजिङले के सङ्केत गर्छ, आगामी दिनमा के कस्ता सम्भाव्यताको बारेमा बताउँछ भन्ने सन्दर्भमा चर्चा गरौँला। समरीबाट शुभारम्भ गरौँ। 9.70 अङ्कले बजार आज घटेको छ, 0.34 हुन्छ। एकदम भोल्युम ड्राई भएर चाहिँ बसिरहेको अवस्था छ। 60वटा कम्पनीमा बढोत्तरी देखियो, 188वटामा करेक्सन छ भने दुईटा कम्पनीको मूल्य परिवर्तन भएन, नबिल र युएमएल। यता गेनर्सको लिस्टमा बिएचसी अर्थात् विकास हाइड्रो पावर आइपुगेको छ दोस्रो बजारमा, त्यसपछि सर्किट लागेको छ। सिजिएच 7%ले बढ्यो। मैले आज बिहानको भिडियोमा तपाईँलाई होटलबाट सिजिएच र टिआरएचके बेटर छ भनेको थिएँ। आज टप 10 गेनर्समा परेका छन् दुवै कम्पनीहरू। त्यसपछि एसएमजेसी परेको छ, 3%ले बढेको छ, बिएचडिसी 3। त्यसै गरी दिउँसोसम्म त टिआरएच पनि थियो, पछि चाहिँ त्यो अलिक माथि सरेछ क्यारे। टिआरएच 1%ले मात्रै 959मा रहेछ, 14 अङ्कले मात्रै बढेको रहेछ। गेनर्समा त्यस्तो उल्लेख्य कम्पनीहरू छैनन् अहिले राम्रो अङ्कले बढ्नेमा। लुजर्समा पिएमएचपिएलमा नेगेटिभ सर्किट नै देखियो। युएसएचएल 4%ले बढ्यो, अप्पर हेवाखोला सरी बढ्यो भने घट्यो। त्यसरी अप्पर हेवाखोला पनि 3%भन्दा बढीले घटेको छ। एमआरएच 3%ले घट्यो। त्यसै गरी बिपिसिएल 2%ले घटेको छ भने एसएमएफपिएसमा पनि 2%भन्दा बढीको गिरावट देख्न सकिन्छ। युएसएचइसी त्यसै गरी अन्य कम्पनीमा एमएलबिएस छ, मानुसी लघुवित्त 1590मा आइपुगेको छ। यो एमएलबिएसको प्राविधिक अवस्था के फन्डामेन्टल के आयो एकचोटि हेर्न मन लाग्यो मलाई। यो अल्ट्रा लो क्याप हो, रिपोर्ट हेरौँ एकचोटि। 1590, 3,94,000, 7 लाख भनेपछि 15%को डिभिडेन्ड क्यापेसिटी आएको रहेछ, राम्रै छ। एनपिएल चाहिँ अलिकति बढी हो। एसएमएफबिएससँग कम्पेयर गर्दा योभन्दा एसएमएफबिएस नै बेटर देखियो है, सरी जिएमएफबिएससँग तुलना गर्दाखेरि कम छ। लो अल्ट्रा लो क्यापमा 17 छ, यता एनपिएल कम छ, त्यो मानेमा चाहिँ त्योभन्दा बेटर एसएमएफबिएस देखियो। मूल्य उस्तै उस्तै देखिन्छ दुवैको। त्यसपछि गएर हजुरको लुजर्सपछि हामी कुरा गर्छौँ, टप लुजर्सको कुरा थियो होइन। त्यसपछि टर्नओभरको आधारमा एनआरआइसी छ आज बढी टर्नओभर हुनेमा, एचआरएल छ सेकेन्डमा, चन्द्रागिरी हिल्स तेस्रो पर्यो, युएमएचएल, त्यसपछि गएर राधी परेको छ। त्यसै गरी पिएमएचपिएल, बिपिसिएल, एनआरएन, एचडिएल र इबिएल पनि टर्नओभर बढी हुने कम्पनीको लिस्टमा टप 10मा छन्। भोल्युमको आधारमा आज कम्पनीमा आरएचपिएलको भोल्युम राम्रो देखियो। त्यसपछि गएर हजुरको कुमारी ब्याङ्क, एचआइडिसिएल, एनजिपिएल र एचआरएलको पनि भोल्युम आजको दिनमा बढी देखिन्छ। ट्रान्जेक्सनको आधारमा एचआरएल, टिटिएल, चन्द्रागिरी हिल्स, सानबी र एनआरएम छन्। सानबी हिजो राम्रै बढेको थियो, आज पोजिटिभ भयो कि नेगेटिभ? एक दुई दिनभन्दा बढी कुनै पनि कम्पनी पछिल्लो समय बढेको मैले देखेको छैन है। कुनै पनि कम्पनी एक दुई दिन बढ्यो भने करेक्सन हुने, एकै दिन बढेर आज यो घटेको छ होइन। अब चन्द्रागिरी पनि त्यो हिसाबमा चाहिँ अहिलेको ट्रेन्ड यस्तै रहने हो भने एक दिन बढ्यो, अझै एक दिन बढ्यो भने फेरि करेक्सन हुनसक्छ। त्यस कारणले बढ्यो लौ भनेर तपाईँ बढेको कम्पनीमा धेरै उत्साहित चाहिँ नहुनुहोला, सचेत रहनुहोला। 5 अर्ब 20 करोडभन्दा बढीको टर्नओभर, एकदमै भोल्युम साँगुरो भएको छ, मतलब कमजोर भइरहेको छ, सुक्दै गएको छ। 53,853वटा स्क्रिप्ट्सहरू टोटल ट्रान्जेक्सन भइरहँदा 323वटा स्क्रिप्ट्सको बजारमा कारोबार भयो। 53,853वटा टोटल ट्रान्जेक्सन छन्। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्सहरूमा राताम्य भएको अवस्था छ। सब इन्डेक्समा होटल एन्ड टुरिज्म बढ्यो र म्युचुअल फन्ड बढ्यो, बाँकी सबैमा गिरावट नै देख्न सक्नुहुन्छ। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउँ। होटल सेक्टर आज सबैभन्दा बढी बढेको छ। होटल सेक्टरको बढोत्तरी पछिल्लो समय तपाईँले एक वा दुई दिनभन्दा बढी बढेको पाउनुहुन्न, योभन्दा अगाडिका 2-3 दिनभन्दा बढी चाहिँ बढेको पाउनुहुन्न। र आजको क्लोजिङ बेटर मान्न सकियो, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोजिङ। हरेक पछिल्लो समयको मुभ तपाईँ हेर्नुहुन्छ, छन चाहिँ अप ट्रेन्डमै छ, तर मुभको सिनारियो के छ, कसरी बढेको छ भन्ने ख्याल गर्नुपर्ने हुन्छ। यहाँ एक दिन दुई दिन धेरै दिन बढेन, तर राम्रो मुभ चाहिँ जान्छ, एकदम उच्च अङ्कले बढ्ने गर्छ बढ्दाखेरि। त्यस कारणले होटलमा के गर्ने त, बढ्दै गर्दाखेरि चाहिँ सचेत पनि हुनु पर्यो। खातामा भएको राम्रो प्रफिट बनिरहेको छ भने बिस्तारै पार्सियली प्रफिट पनि बुक गर्नुपर्छ। यसमा फल पनि सार्प नै हुने गर्छ, हरेक पटक त्यस्तो खालको छ। बढ्दाखेरि भन्दा अलि स्लो तर सार्प नै फल हुने गर्छ। बढ्दाखेरि यहाँ हेर्नुहोस्, 1 2 3 क्यान्डलमा राम्रो बढ्यो, त्यो क्यान्डल गिरावट हुन 1 2 3 4 5वटा क्यान्डल लियो होइन। अनि यहाँ चाहिँ 1 2 3 4 5 6 7वटा क्यान्डल 7 दिनमा बढेको जति बढेको थियो, 1 2 3 4 5 6 7 8 9 10, झन् 10 दिनमा त्यही लेभलमा झन्डै झन्डै करेक्सन दिएको छ। भनेको जुन गतिमा बढ्छ त्यसको अलिक कम गतिमा फेरि लगभग सार्प तरिकाले नै घट्ने गरेको पाइन्छ। त्यस कारणले बढ्दै गर्दा पनि यसमा पार्सियली प्रफिट बुक गर्नुपर्छ भन्न खोजेको हो। चन्द्रगिरी र टिआरएस मैले विशेष भनेको थिएँ बिहानको भिडियोमा। अब चन्द्रगिरी अलिकति बढ्यो, नबढेकातिर पनि हेर्नुहोला। टिआरएस पनि हायर प्राइस चाहिँ रिजेक्सन भएको रहेछ आजको दिनमा, 959मा आइपुगेको छ। यसको बढ्न सक्ने ठाउँ चाहिँ छ है, लगभग तपाईँको 1050-40सम्म यो बढ्न थाल्यो भने झ्याप्पै पुग्ने गरेको हिस्ट्री देख्न सकिन्छ। अहिलेको करेक्सनमा लगभग 940 जति आएको रहेछ। यो एक दिनको, यो दिनको त 920को त के भन्ने, त्यस्तो बटममा त किन्न सकिँदैन। र पनि सिटी एक दिन बढ्यो, घटी नै हाल्न आँटेको छ। हिजो बढ्यो तर आज त्यत्न पनि पुग्न सकेन। सचेत भएर मात्रै एकदम टाइट स्टपलस राखेर मात्रै यो सेक्टरमा जानुपर्छ भन्ने सुझाव हो मेरो चाहिँ है। त्यसपछि म्युचुअल फन्डमा चाहिँ अब जति बढ्छ बिस्तारै एक्जिट गर्नुपर्छ, निस्किँदै जानुपर्छ भन्ने लाग्छ। अदर सेक्टरको कुरा गर्नुहुन्छ भने आज एनआरएम सामान्य पोजिटिभ भयो तर टिक्न सकेन। एनआरआइसी पनि त्यस्तै छ। प्योर एनर्जी बढेको थियो, अहिलेसम्म त पोजिटिभ नै मान्नुपर्छ, भोल्युम पनि ठिकै छ। अरूमा चाहिँ खासै बढोत्तरी छैन। मैले रिकमेन्ड गर्ने एचआरएल यसमा धेरै जसो साइडवेजमा छ, एग्रेसिभ बाई चाहिँ सेटअप बनेको छैन, तर प्यानिक पनि बन्नुपर्ने स्थिति होइन जस्तो लाग्छ मलाई। यसलाई चाहिँ हामीले अहिले घटिरहेको क्रममा चाहिँ केही किताहरू जोड्ने मौकाकै रूपमा लिनुभयो हुन्छ, एग्रेसिभ चाहिँ नबन्नु होला फेरि। एचआरएल अनि अर्को चाहिँ एउटा एनडब्लुसिएल पनि तलै आएको छ अहिले। यो घट्दो क्रममा चाहिँ 850तिर आउँछ अब एकचोटि भने ट्रेडको लागि त्यहाँ आउँदा हेर्नु होला, किनभने यसको मुभ चाहिँ तीव्र गतिमा हुने गर्छ है। त्यसपछि गएर अदर्सपछि ब्याङ्किङ सेक्टर, ब्याङ्किङ सेक्टर पनि खासै बढोत्तरी आउन सकिरहेको अवस्था छैन, तर एक लेभलको राम्रो करेक्सन भयो र घट्दो क्रमको ट्रेन्ड पनि यसमा अलिकति ब्रेक भएको छ है। यो अस्तिको क्यान्डलबाट त्यो क्रम ब्रेक भएको छ। एक हिसाबले भन्यो भने जुन एउटा घट्दो क्रमको ट्रेन्ड थियो त्यो ब्रेक भएको छ, फेरि पनि ट्रेन्ड लाइन रिटेस्ट गरेर माथितिर जान्छ भने एउटा राम्रो मुभको अपेक्षा गर्न सक्छौँ। ब्याङ्क राम्रो नबढ्दासम्म नेप्से थामिन पनि गाह्रो पर्छ, कि हाइड्रो चल्नु पऱ्यो कि ब्याङ्क चल्नु पऱ्यो कि दुई वा दुईभन्दा बढी सेक्टर एकैचोटि चल्नु पऱ्यो नेप्सेलाई अब थाम्नको लागि। एनएमबी केही पोजिटिभ देखियो तर भोल्युम छैन होइन, 256सम्म पुग्ला। त्यसपछि गएर हजुरको माछापुच्छ्रे ब्याङ्क, एलएसएल यिनै हुन् सामान्य पोजिटिभ भएका, अरूमा त्यस्तो केही छैन, राम्रो मुभ दिन सकिरहेका छैनन्, राम्रो तरिकाले तल नै बसिरहेका छन्। कम्पनीहरूलाई तपाईँले अहिले एक अकुमुलेसन गर्ने मौकाको रूपमा लिनुपर्छ भन्ने लाग्छ। एग्रेसिभ बाई गर्ने अवस्था चाहिँ छैन बजारमा है त। त्यसपछि गएर ब्याङ्किङ सेक्टरपछि लाइफ इन्सुरेन्स एकदम राम्रो करेक्सनमा छन्, सस्तो मूल्यमा उपलब्ध छन्, बिस्तारै तल्लो रेन्जमा बसेर इन्ट्राडे लोमा बसेर किन्न सकिन्छ। आरएनएलआईमा केही मुभ हुन्छ कि भनेको टिक्न सकेन, तल झरिरहेको छ, फेरि पनि 70 वा सोभन्दा तल आउँछ, 60सम्म आउँछ भने किन्ने थप्ने मौकाको रूपमा हेर्नुपर्ने हुन्छ। क्रेस्ट अझै तानिन सकेन, एचएलआई धेरै जसो घटी नै रहेका छन्। एग्रेसिभ बाई नगर्नुहोस्, तर अकुमुलेसनको लागि राम्रो मौका दियो यो सेक्टरले भनेर चाहिँ भुल्नु भएन है। अनि नन लाइफमा पनि त्यस्तै सेम छ। इन्भेस्टमेन्टको कुरा गर्दा हाथवे सामान्य ग्रिन हुने कोसिस तर असफल, इएनएल। यता एनआरएनको कुरा गर्नुहुन्छ भने एनआरएन पनि प्रफिट बुक गर्नुहोस् भनेको भनेको थिएँ मैले, अझै पनि म भन्छु ढिला भएको छैन, अझै पनि गर्न मिल्छ। एचआइडिसिएल र निफ्रा भने बिस्तारै अकुमुलेसन गर्दा हुन्छ।
है। एचआइडिसिएल पी, एचआइडिसिएल र निफ्रा। सिआइटी पनि केही हदसम्म बेटर छ भन्ने गर्छु अहिले पछिल्लो समय मैले चाहिँ। त्यसै गरी इन्भेस्टमेन्ट पछि माइक्रो फाइनेन्स, जसमा पनि खासै राम्रो मुभ दिन सकिरहेको अवस्था छैन अहिले। आजको दिनमा हजुरले समाज, त्यसपछि गएर महिला विकास लघुवित्त, महिला लघुवित्त वित्तीय संस्था केही पोजिटिभ देख्न सक्नुहुन्छ। भोल्युमले खासै साथ नदिएकोले बढी नै हाल्छ भन्ने अवस्थामै होइन है, तर जे होस् पोजिटिभसम्म भयो भनौँ न। इन्फिनिटी लघुवित्त चाहिँ घट्नै मानिरहेको छैन, तर यसमा अपरेटरहरूले डिस्ट्रिब्युट गर्न सक्छन्। अहिलेसम्म डिस्ट्रिब्युसन देखिएको अवस्था चाहिँ छैन, सचेत चाहिँ हुनुपर्छ। एसएमएफबिएस 1736 वा 1610तिर कुन लेभलमा आउँछ, किन्नको लागि उपयुक्त जोनतिर आउँदैछ। धेरैजसो कम्पनीहरूले बाईको लागि प्रपर मौका दिइरहेका छन्। माइक्रो फाइनेन्समा सस्ता भएका छन् कम्पनीहरू, बाई गर्न मिल्ने देखिन्छ है। त्यसपछि गएर हजुरको माइक्रो फाइनेन्स पछि फाइनेन्समा पनि एमएफआइएल र तपाईँको एउटा जिएमएफआइएल, आइसिएफसी, एमपिएफएल, एसआइएफसी यतिलाई हेर्नुहोस्। तल्लो रेन्जमा बसेर बिस्तारै किता जोड्नुहोस्, खासै डराउनु पर्दैन अब फाइनेन्समा भन्ने लाग्छ। मैले नाम लिएका यिनै हुन् अलिकति फन्डामेन्टल्ली राम्रो भनेको, एसआइएफसी, एमएफआइएल, जिएमएफआइएल अनि गएर हजुरको एमपिएफएल है। हुन त अब बढ्न थालेपछि सबै बढ्छ, त्यो चाहिँ ट्रेन्ड सुरु भएपछि जाने, यिनीहरूमा चाहिँ थोरै अकुमुलेसन पनि गर्न मिल्छ भन्न खोजेको। त्यसपछि गएर हाइड्रो पावरको कुरा गरौँ। कतिपय कम्पनी निकै राम्रो र लोभलाग्दो मूल्यमा आइपुग्यो है हाइड्रो पावरमा भनिरहेको छु मैले। जस्तो एउटा इक्जाम्पल मैले तपाईँलाई सिएससिएलको दिइरहेको छु है। सिएससिएल निकै वाञ्छित मूल्यमा आएको छ, ब्रेकडाउन भए जस्तो छ। मैले एकैचोटि किन्नुहोस् भनेको छैन, बिस्तारै इन्ट्री गर्नुहोस्। यो कम्पनीमा तपाईँ 480देखि लिएर 500को जति नजिक पाउनुहुन्छ किता जोड्दा राम्रै हुन्छ भन्ने लाग्छ। यो चाहिँ फन्डामेन्टल बेसिसमा ट्रेडरहरूको लागि होइन, इन्भेस्टरको लागि सजेसन हो। डिसिजन तपाईँको आफ्नो रहनुपर्छ। अरू त्यस्तो पर्टिकुलर स्टक चलिहाल्ने स्थिति देखिएको छैन। तपाईँ यसमा किता जोडिरहँदा लिइरहँदा सकेसम्म अलिकति फन्डामेन्टल राम्रो भएको कम्पनीमा जानुहोला भन्ने सुझाव। तर फन्डामेन्टल राम्रो भन्दैमा बिपिसिएल जस्तो टुप्पोमा पुगेकोमा पनि जानु भएन फेरि है, त्यति कुरा त तपाईँ बुझि नै हाल्नुहुन्छ। त्यसपछि हाइड्रो पावर पछि non life like same life insurance जस्तै एकदम सस्तो मूल्यमा राम्रा कम्पनीहरू आइपुगे भन्दा फरक पर्दैन है। अब किता जोड्दा हुन्छ बिस्तारै बिस्तारै। जस्तो तपाईँ आइजिआई हेर्नुहोस् त कस्तो राम्रो तरिकाले यहाँ बाई गरिरहेको देखिन्छ बिस्तारै होइन। हामीले पनि यसरी बटम लागिरहेका सपोर्टमा रहेका कम्पनीहरू किताहरू बिस्तारै जोड्दा नै जितिन्छ भन्ने लाग्छ है। कम्पनीहरू धेरै सस्तो भइसकेका छन्। एग्रेसिभ बाईको लागि, धेरै उच्च जोखिम लिनको लागि भने बेला भएको छैन है। त्यसपछि म्यानुफ्याक्चरमा एचडिएल केही मुभ होला जस्तो थियो, आज ब्रेकडाउन भयो एक हिसाबले भन्नुहुन्छ भने यसमा स्टप लस हिट भयो है। सो खातामा थियो र तपाईँलाई मुनाफा थियो भने केही बुक पनि गर्नुपर्छ। 1380को जुन एउटा बोलिङ्गर ब्यान्डको ब्रेकआउट थियो त्यो असफल भयो र ब्रेकडाउन भएको छ। यद्यपि भोल्युम चाहिँ छैन, फेरि आइहाल्यो भने 1327कै लेभलमा आउन सक्छ। त्यसलाई ब्रेक गर्छ भने 1269, 1200का लेभलमा सपोर्टहरू छ। इन्भेस्टर साथीहरूले चाहिँ किता जोड्दै जाँदा पनि सक्नुहुन्छ है। ट्रेडभन्दा पनि अहिले तत्काललाई चाहिँ एचडिएलमा अझै इन्भेस्ट नै गर्न मिल्छ यो लेभलमा भन्ने मेरो सुझाव हो है। त्यसपछि अरूमा त त्यस्तो खासै केही पनि छैन। शिवम सपोर्टमा छ, शिवम भन्न आयो, शिवम अझै पर्खिनु पर्ने देखिन्छ, 600सम्म आउने देखिन्छ भने जिसिआल सपोर्टमा छ। सर्वोत्तमको कुरा हो अर्को, सर्वोत्तम हेर्नुहुन्छ भने अझै पनि सपोर्टमै छ। 915को सपोर्टलाई बेसिस मानेर किता जोड्न बिस्तारै मिल्छ। 915, 896 र तपाईँको 867 यी लेभलमा सपोर्टहरू छ है। त्यसपछि गएर हजुरको नन लाइफ पछि सर्वोत्तम म्यानुफ्याक्चर पछि हामी विकास ब्याङ्कतिर जाउँ। विकास ब्याङ्क पनि केही समयदेखि यो लेभलमा साइडवेज बसेको छ। केही फन्डामेन्टल राम्रा, लाभांश क्षमता राम्रा भएका कम्पनी बिस्तारै उठाउँदै जाँदा जित्नुहुन्छ भन्ने लाग्छ। भने ट्रेडिङ स्टकहरूमा अझै पर्खिनुपर्छ। जस्तो ट्रेडिङ स्टकको रूपमा मैले एसएडिबिएललाई बुझ्ने गर्छु। एउटा मुक्तिनाथमा केही करेक्सनको सम्भावना देखिएको छ है, पछिल्लो समय सचेत हुनुहोला। थोरै रिजेक्सन भइरहेछ हायर प्राइस र सेल गरिरहेको देखिन्छ। यसको कारण के हो भन्दा सिआर मेन्टेन नहुँदाखेरि लाभांश क्षमता हुँदाहुँदै पनि दिँदैन कि भन्ने एउटा फियर चाहिँ यसमा देखिन्छ। र अर्को कुरा राम्रो बढेको पनि थियो नि त यो, कहाँबाट बढेको छ हेर्नुहोस् त, यो लेभलबाट।
350को लेभलतिरबाट बढेको 450 अझै पनि 100 अङ्क प्रफिट छ मान्छेहरूलाई। यो बजार घटिरहेका कम्पनीहरू कहाँदेखि कहाँ पुगे होइन, यो सस्टेन भइरहँदा यसलाई बेचेर मान्छेहरूले सिफ्ट गरेका पनि हुन सक्छन्, धेरै घटेकोमा आइरहेका पनि हुन सक्छन् होइन। स्ट्राटेजी आफ्नो आफ्नो हुन्छ। कामना सेवा पनि टिक्न सकेन, घटिरहेको छ, 518मा छ होइन। त्यसपछि गएर विकास ब्याङ्कपछि ट्रेडिङ सेक्टर बीबीसी र एसटिसी हो, मेरो रिकमेन्डेसन चाहिँ रहँदैन। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। सामान्य अङ्कले घट्यो नेप्से, कारोबार 2.5 महिनाकै न्यून भनेको छ। आजको बजारबारे प्राविधिक विश्लेषण सुभाष चन्द्र ढुङ्गाना भन्छन्, सिजनल रूपमा पनि यति बेला बजार साइडवेजमा जाने समय हो। प्राय गरेर असार साउन बढ्ने र भदौ असोजमा घट्ने गरेको पाइन्छ। भदौ असोजमा किन घट्छ भन्दा चाडपर्व आउँछ नि त, त्यो भएर यति बेलाको कारोबारले पनि यो कुरालाई पुष्टि गरेको छ। प्राविधिक रूपमा 2725देखि 2750सम्मको बिन्दु सपोर्ट लेभलमा देखिन्छ भनेपछि अब कहाँनिर सपोर्ट भन्नुहुन्छ सुभाष दाजुले भन्नुहुन्छ भने 2725देखि 2750, अहिले हामी छौँ 2767मा, भनेपछि अलिकति तल आउँछ भन्ने खालको उहाँको आकलन देखियो होइन। त्यसपछि गएर आउँछ भन्दा पनि त्यहाँ सपोर्ट छ भन्नु खोज्दा प्राविधिक रूपमा 2725देखि यद्यपि बजारमा दसैँ अघि एउटा मुभ आएको खण्डमा 2800देखि 2850सम्मको स्विङ देखिने उनले बताए। यस्तै अर्का बजार जानकार सुमन कुमार रिजालले सपोर्ट जोनमा अकुमुलेसन चल्दै गरेको बताए। बजारमा लगानीकर्ता पर्ख र हेरेको अवस्थामा देखिन्छन्, कारोबार पनि सुस्त भएको छ उनले भने। कारोबार पछिल्लो 2.5 महिना यताकै न्यून भएको छ आजको दिनमा। शेयर बजार घट्नुका यस्ता छन् कारण, ब्रोकर भन्छन् 2:45 बजेपछि शेयर किन्न नै मान्दैनन् लगानीकर्ता। यसको कारण त तपाईँलाई पनि थाहा छ होला, मैले अस्ति यसको इक्जाम्पल पनि दिएर भनेको थिएँ। किन किन्दैनन् त 2:45 पछि अथवा किन बजार लगातार घट्दो क्रममा झन् घटिरहेको छ भन्दा अन्तिम 15 मिनटको वेटेज एभरेज जुन एउटा एभरेज मूल्यको आधारमा नेक्स्ट डे कारोबार हुने भएको छ। जस्तो कुनै कम्पनी दिनभरि चाहिँ 250मा चलिरहेको थियो अनि बढ्दै बढ्दै गएर 260 भयो भने त भोलिपल्टको चाहिँ कारोबारमा त एभरेज डाउन भएर सिधै तपाईँको 55मा आउँछ भन्ने सबैलाई थाहा भइसक्यो भने 60 रुपियाँ हालेर किन किन्छन् त मान्छेहरू होइन। त्यस कारण पनि बजार बढिरहेको छैन। 60मा कारोबार भइरहेछ, भोलि ओपनिङ हुँदा 55बाट हुन्छ भन्ने सबैलाई थाहा भइसक्यो भनेपछि अनि किन, इक्जाम्पल है ठ्याक्कै त्यति भन्यो भने यसरी चाहिँ जे होस् अन्तिम कारोबारभन्दा मूल्य प्राय घटेकै हिस्ट्री भएको कारणले आज 2-4 रुपियाँ बढी दिनुभन्दा किन बढी दिने भोलि नै। यहाँ त एउटा यस्तो खेलो पनि हुनसक्छ कि बजारको ओपनिङ हुँदा बित्तिकै किन्ने होइन, अनि क्लोजिङसम्म केही अङ्क बढ्छ भने बेची नै दिने, यो खालको खेलो पनि हुन आँटेको थालिरहेको हो कि अहिले भन्ने देखिन्छ। त्यसले गर्दा स्टप लस हिट हुने, क्यान्डलको स्वरूप नै परिवर्तन हुन्छ होइन। बुलिस क्यान्डल ह्यामर बनिरहेको छ भने समायोजन भएर अलिकति तल आउँदा बित्तिकै अर्कै क्यान्डल बनिहाल्छ होइन। त्यस कारणले यो अन्तिम 15 मिनटको एभरेज मूल्य राख्ने नियमले चाहिँ बजारलाई बढ्न दिइरहेको छैन भन्ने निष्कर्ष सहित पनि। मनी फ्लो इन्डेक्सको ओभरसोल्ड जोनमा चल्दै बजार अबको सम्भावना कस्तो भनेर 20 साल नै लेख्छ। दिनभर उतार चढाव रहेको बजार अन्त्यमा करिब 10 अङ्कले घटेर बन्द भयो। आज बजार घट्दा कारोबार पनि 2.5 महिना यताकै न्यून भएको छ। प्राविधिक रूपमा हालको बजारलाई बोलिङ्गर ब्यान्डबाट निहाल्दा तल्लो ब्यान्डमा चलेको देखिन्छ। हाल तल्लो ब्यान्डमा चलेको बजारले बिस्तारै माथिको यात्रा लिँदै गरेको देखिन्छ। म्याग्दी मार्फत निहाल्दा केही समय पहिले बनेको बेरिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्राम नेगेटिभ नै रहेका छन्। यता हिस्टोग्राम फिक्का र छोटा छोटा हुँदै गएका छन्। बजारलाई मनी फ्लो इन्डेक्सबाट निहाल्दा हाल ओभरसोल्ड जोनमा चलेको छ। घट्दो बजारमा यस्तो इन्डेक्स लामो समय ओभरसोल्ड जोनमा चल्न पनि सक्छ। प्राय मनी फ्लो इन्डेक्स ओभरसोल्ड जोनमा पुगेपछि भने सुधारको गति लिन पनि सक्छ। विभिन्न इन्डिकेटरबाट निहाल्दा अहिले नै बजारमा सुधारको कुनै पनि सङ्केत देखिँदैन, तर कारोबार निकै ड्राई भएको र मनी फ्लो इन्डेक्स पनि ओभरसोल्ड जोनमा पुगेको कारण बजारमा कुनै पनि बेला सुधारको सम्भावना पनि त्यत्तिकै रहन्छ। आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर कुनबाट कति भनेको छ। आज टप 10 ब्रोकर मध्ये एउटा, दुईटा, तिनवटा, चारवटाबाट चाहिँ खरिद चाप बढी छ भने टप 10 ब्रोकर मध्ये छवटाबाट चाहिँ बिक्री चाप नै बढी देखिन्छ। साताको चौथो कारोबार दिन शेयर बजारमा 5 अर्ब 20 करोड रुपियाँ माथिको शेयर कारोबार भएको छ। आज सर्वाधिक शेयर कारोबार गर्ने टप 10 ब्रोकर मध्ये 5वटाबाट उच्च खरिद भएको छ भने, सरी एउटा मिस्टेक भएछ, 5बाट उच्च खरिद बराबर जस्तो देखियो भनौँ न। भोल्युमको आधारमा चाहिँ अब अघिल्लो सबैभन्दा बढी कारोबार हुने नासा सेक्युरिटिज बाट चाहिँ तपाईँको सेल प्रेसर नै बढी छ। त्यसपछि क्रमशः तिनवटा इम्पेरियल सेक्युरिटिज, सानी र अनलाइन सेक्युरिटिजमा चाहिँ खरिद चाप बढी छ। त्यसपछि क्रमशः दुईमा भिजन र क्रिस्टलबाट चाहिँ सेल प्रेसर बढी देखियो। अनि आर्यताराबाट खरिद चाप छ भने त्यसै गरी खरिद चाप हुनेमा त्रिशक्तिबाट पनि छ, अरूबाट चाहिँ टप 10 मध्ये धेरैबाट सेल बराबर जस्तो देखियो भनौँ न। त्यसपछि विशाल लेख्छ, यो चाहिँ भइसक्यो है, मैले भनि नै सकेँ अघि नै, सेम रिपिट भएछ। नेप्से परिसूचक 9.70 अङ्कले घट्यो, कारोबार 5 अर्ब 20 करोडमा सीमित भनेर। यसमा खास विशेष कुरा केही पनि छैन, समरी मात्रै लेखेको छ। त्यसपछि हामी अब भोल्युम हेरौँ एकचोटि, त्यसपछि अन्तिममा नेप्सेको निष्कर्षमा जाउँला है त। भोल्युम पनि एनालाइसिस गरौँ, किनभने भोल्युम पक्ष पनि निकै महत्त्वपूर्ण हो हाम्रो लागि। भोल्युम पक्ष यदि हामी हेर्छौँ भने आजको दिनमा होटल सेक्टरबाट शुभारम्भ गरौँ। चन्द्रागिरी हिल्समा छ भोल्युम होइन, सर्वाधिक भोल्युम चाहिँ चन्द्रागिरी हिल्समा छ होटल सेक्टरमा, 8%ले बढेको पनि छ। एसएचएल दोस्रोमा देखियो, त्यसपछि भोल्युम बढी आउनुमा सिटी देखियो, अनि ओएचएल टिआरएसहरू पछि पछि छन् है। अदर्स एचआरएल नै छ, अब केही हुन्छ भने एचआरएलमै सम्भावना प्रबल पनि छ। त्यसपछि एनआरएम एनआरआइसी पछि पछि छन्। ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क अगाडि नै छ, जहिले भोल्युम बढी आउँछ, सानीमा पनि अगाडि नै हुन्छ। एभरेस्ट ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क है, एलएसएल यिनै हुन् प्रायः जसो भोल्युम बढी आउने चाहिँ। जिबिआइएमई, प्रभु होइन, पिसिबिएल, नेपाल ब्याङ्क लिमिटेड। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा एचएलआई छ तर डाउन भएको छ, बढ्ने सम्भावना नै देख्छु मैले अब बिस्तारै। आरएनएलआई भोल्युम चाहिँ डाउन भयो तर कम्पेरिटिभली अस्ति अस्तिको भन्दा कम छ है भोल्युम। एसआरएलआई अनि गएर एनएलआइसी, एसएनएलआई, आइएलआई यिनै हुन् भोल्युमको आधारमा अगाडि रहेका। नेप्सेको एज होल हेर्न मिलेन। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा एचआइडिसिएल छ अगाडि, त्यसपछि निफ्रा, एचआइडिसिएल पी। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि एनयुबिएल छ सबैभन्दा धेरै भोल्युम आउनेमा, त्यसपछि समता छ, त्यसपछि एफएमडिबिएल, युएसएलबी, आइएलबिएस है, सिबिबिएल, मेरो नै भोल्युम बढी आउने। त्यसपछि यता फाइनेन्सको कुरा गरौँ, एमएफआइएल, एनएफएस, आइसिएफसी, जेएफएल यिनै छन् भोल्युम बढी आउने, प्रायः जसो नेगेटिभ भोल्युम बढी छ है। हाइड्रो पावरमा हाइड्रोको कुरा गर्नुहुन्छ भने आरएसपिएल एकदम राम्रो भोल्युम आयो, खत्रै भोल्युम आएको छ। अब यो के हो भोलि कन्फर्म हुन्छ है, आजै भोल्युम आएर बढी नै हाल्छ भन्न सक्ने स्थिति छैन। युएमएचएल यो करेक्सनको सम्भावना भनेको थिएँ, सुरु भयो। राधी, पिएमएचपिएल, एनजिपिएल होइन, एएचपिसी, सेल यिनै हुन् भोल्युम बढी आउनेमा। त्यसपछि गएर यता नन लाइफको कुरा गरौँ। युनाइटेड अजोड विथ भोल्युम डाउन भइरहेछ होइन, 525मा आइपुग्यो। पिआरआइएन, एचसिआइपी, सालीको यिनै हुन् है। त्यसपछि गएर हाइड्रो सरी नन लाइफ पछि म्यानुफ्याक्चरमा भोल्युम कसको छ त बढी? ह्याङ भयो। म्यानुफ्याक्चरमा सिबमको छ सबैभन्दा बढी भोल्युम, तर डाउन नै छ है। एचडिएल सेकेन्डमा बट डाउन भयो। सोना सर्वोत्तम यिनै हुन् भोल्युम बढी आइरहेका। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने मुक्तिनाथको छ तर नेगेटिभ भोल्युम छ है, मुक्तिनाथको भोल्युम नेगेटिभ।
कामना सेवा भोल्युम नेगेटिभ नै छ, जिबिबिएल भोल्युम नेगेटिभ नै छ, एलबिबिएल, साइन यिनीहरू भोल्युम बढी आउने। ट्रेडिङ सेक्टर एसटिसी, बिबिसी है, क्रमशः भोल्युमको आधारमा। यो चाहिँ भोल्युमको अवस्थाको कुरा भयो। अब हामी बजारको एज अ होल सिनारियो के छ भन्ने कुरा हेरौँ। एडीमा अझै रिभर्सलको सङ्केत छैन। त्यसपछि गएर हजुरको यता ट्रेन्ड लाइनमा हेर्छौँ भने ट्रेन्ड लाइन ब्रेक भएको छ। करेक्सन जुन एउटा लेभलमा घट्दो क्रम थियो थोरै ब्रेक भएको देखिन्छ है। त्यसपछि गएर अहिलेको अवस्थामा आरएसआई हेर्नुहुन्छ भने 41को लेभलमा छ है। 41को एमएफआई ओभर सोल्ड जोनमा आइसक्यो भन्ने कुरा अघि नै हामीले रिपिट गरिहाल्यौँ। त्यसपछि एमएसिडीको कुरा गरौँ। एमएसिडी हेर्नुहुन्छ भने नेगेटिभ नै छ, बट एउटा पोजिटिभ पक्ष के छ भने पछिल्लो 3 दिनदेखि डिम हुँदै गएको छ एमएसिडी है। रिभर्स हुँदाखेरि जहिले पनि त्यही हुन्छ, बाई सिग्नल आउनु त धेरै लेट आउँछ एमएसिडीमा। हिस्टोग्राम नेगेटिभ एरियामा बिस्तारै डिम हुँदै जानुले निकट भविष्यमा रिभर्सल हुन्छ कि भन्ने आकलन गर्न सकिने ठाउँ चाहिँ बनेको छ है एमएसिडीको आधारमा हेर्नुहुन्छ भने। यता तपाईँको मुभिङ एभरेजको आधारमा 50 दिनको मुभिङ एभरेजलाई बजारले धेरै पटक रेस्पेक्ट गरेको छ। अहिले पनि फेरि यदि बजार जान्छ भने हामीले आश गर्ने, सपोर्ट मान्ने पहिलो बिन्दु, स्ट्रङ बिन्दुको रूपमा हामीले 50 दिनको मुभिङ एभरेजलाई हेर्न सक्छौँ। बजारले धेरै पटक 50 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गरेको छ। आजको क्लोजिङ फेरि पनि 50 दिनकै मुभिङ एभरेजमा छ। योभन्दा अस्ति 2 दिन 3 दिन अगाडि पनि त्यहीँ भएको थियो। इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएका छन् 2 दिनसम्म लगातार, जसले चाहिँ घट्दो क्रममा बन्छ भने रिभर्सल हुने पूर्व सङ्केत चाहिँ गर्छ, तर कन्फर्मेसन त होइन। सम्भाव्यताको कुरा गर्नुहुन्छ भने त्यो सम्भाव्यता अधिक छ। भोल्युम एकदम ड्राई भएको छ घट्दो क्रममा होइन, त्यसकारण पनि बजारमा अब ठुलो करेक्सन हुँदैन। निकट भविष्यमा छिटै नै हामीले एउटा बाउन्स ब्याक पाउँछौँ। दसैँ अगाडि एउटा सानोतिनो भए पनि मुभ खान पाइन्छ भन्ने अपेक्षा गर्न सक्छौँ। त्यो हिसाबले प्लानिङ, त्यो हिसाबले चाहिँ आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गर्नु नै अहिलेको सबैभन्दा उत्तम र बेस्ट विकल्प हो। अहिले सकेसम्म लाभांश क्षमता भएको कम्पनीतर्फ केन्द्रित भएर कारोबार गर्दा हामी बढी सुरक्षित हुन्छौँ भन्ने निष्कर्ष हो। हस्त आजको लागि ओझेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।